कृष्णकाले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्णकाले नक्कले हे। वृन्दावनको छेउ छेउमा फूल रोपौँला, फूल टिपी माला गाँसी तिमीलाई चढाउँला। वृन्दावनको छेउ छेउमा फूल रोपौँला, फूल रोपौँला, फूल टिपी माला गाँसी तिमीलाई चढाउँला, फूल टिपी माला गाँसी तिमीलाई चढाउँला। कृष्ण काले नक्कले हे। वृन्दावनको छेउ छेउमा तुलसी रोपौँला, तुलसीको माला गाँसी तिमीलाई चढाउँला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौँला, तुलसी रोपौँला, तुलसीको माला गाँसी तिमीलाई चढाउँला, तुलसीको माला गाँसी तिमीलाई चढाउँला। कृष्ण काले नक्कले हे। नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला।
बाँडेर 7 दिनमा
चिठी आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। कृष्ण काले नक्कले हे। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबामा छन्। धैर्य गर
ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतभोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादिद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। ॐ नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं सर्गाय लोकाय सहस्रशममाशत।
एकदा तु मुनय भ्रातुर्हुता हुताग्नय सत्कृतं सुतमासीनं प्रपचु चेतिहासानि च नग आख्यातान्यप्रदीप्तानि धर्मशास्त्राणि नान्युत यानि वेद वेदां श्रेष्ठो भगवान् बादरायणः अन्ये च मुनयः सूत परवारं विरो विरोः व्यक्तं त्वं सौम्यस्तत्सर्वं प्रायेणाल्कं पायुषसम्यं फलावस्मिन् इति जना मन्दा सुमन्दमतयो मन्दभाग्यः तपोवृता भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभाङ्गस अत्र साधुत्र सारौ सौर विश्वरास्यात्ममायया वयं तु न विक्रीताम्य तमोश्लोकविक्रमे। यच्छ्रेवणतं रसज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल दिव्यानि सह रामेण केशव। अधिमर्त्यानि भगवान् गुणकपट मानुष कलिमागत। देवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोकुलवासी श्री कृष्णचन्द्र परमात्माका चरण कमलमा कोटि वन्दना अर्पण गर्दै अनि शङ्कर भगवानका चरणमा कोटि वन्दना अर्पण गर्दै सिद्धिविनायक महागणेश श्री सरस्वती भगवती माताका चरणमा कोटि वन्दना अर्पण गर्दै जय बोलो श्री कृष्णचन्द्र भगवान परमात्माको को पवन पुत्र श्री हनुमानजीको सम्पूर्ण ठाउँका ग्राम देवताको सम्पूर्ण भक्तजनहरूका पितृदेवताको सम्पूर्ण भक्तजनका इष्ट देवताको सम्पूर्ण भक्तजनहरू र उपस्थित सबै श्रवण गर्ने भक्तजनहरूको हे सुत, हामीलाई अब यो भगवानको चरित्र आद्योपान्त सबै बताइदिनुहोस् भनेर हात जोडी बिन्ती चढाउँदाखेरि ल ठिकै छ भनेर अब सुत पौराणिकले भगवानको चरित्र वर्णन गर्नको लागि बिन्ती चढाउँदाखेरि अनि उनीहरूले शौनक आदि भनेका शौनक लगायतका 88,000 मुनिहरूले बिन्ती चढाए। हे सुतजी, यो भगवानको चरित्र कस्तो हो, भागवतको अर्थ के हो, अनि भगवानले अवतार किन देवकीबाट नै लिनुभयो, अनि भगवानले पृथ्वीमा अवतार लिएर के के कर्म गर्नुभयो, यो कसरी प्रभु परमधाम जानुभयो, यो सबै कुरा बताइबक्सनु भनेर हात जोडिकन बिन्ती चढाउँदा ल ठिक छ म सबै कुरा बताउँछु भनेर शौनकादि ऋषिहरूलाई अब भागवतको ग्रन्थ बताउनको लागि अब सुत पौराणिक तयार हुँदै हुनुहुन्छ भन्ने चरित्र यो हुँ कि स्त्री हुँ पनि थाहा छैन उहाँलाई। यो सांसारिक माया मोह केही पनि थाहा छैन। मोहले रहित भएका निष्काम निर्गुण उहाँलाई उहाँबाट हामीलाई कुनै भय हुँदैन, तर तपाईँमा भने भेद छ। धोई पखाली गर्ने त आमाले हो नि, होइन?
त्यो चाहिँ श्रद्धाको फल
माता पिताले त्यो सम्मान गरेर हुर्काएको हुन्छ नि।
जीवनमा व्यवहारिक भएर हेर्नुपर्छ।
त्यो क्लेश भनेको भाडा सहते सम्भवे नृणाम, जन्म दिएर उनीहरूले हुर्काउँदाखेरिको भाडा निष्कृत्यम सक्यम कर्तुम वर्ष शतैरपि, 100 वर्ष सेवा मात्रै गर्दा पनि तिर्न सकिँदैन भनेको छ।
मरेपछि पनि तपाईँले मान्छेलाई भगवान्ले छैन। जीवनमा जाडो भएको बेलामा समेत गर्मी भएको बेला त्यही अनुसारको शीतलता दिएर जीवन प्रत्यक्ष यो जीवाकाश रूप यो प्रत्यक्ष आकाश रूपलाई सेवा गर्नु जति ठुलो
त्यसकारण तयोर्नित्यम प्रियाम कुर्याद आचार्य च सर्वदा त्रिष्वेव त्रिषु तुष्टेषु तपः सर्व समाप्यते।
मरेपछिको सेवाले केही पनि काम त्यसले भागवत यो संसारको गर्नु जीवित सेवा हो।
आफ्नो ज्ञान दिने गुरु र जन्म दिने माता र आफ्ना संरक्षण गर्ने पिता, पिताले संरक्षण गर्ने हो, जन्म दिने र हो विशेषतः माता।
अनि माताको सेवा छैन पनि भएन, नारायण भगवान। अनि अब कसो गरौँ?
माता पिताले बाबु अथवा बाबु छोरा, मेरी बुहारी अथवा छोरी, तिमीले मलाई जस्तो गरेका छौ तिमीलाई त्यस्तै होस् है।
अनि भगवान्ले भन्नुभएको छ तिमीले तपस्या गरेर यो देवता गर्नुपर्छ नारद, तब मात्र एउटा कपुरको भाँडामा कपुरको कागजको एउटा टालोमा कपुर नभए पनि कपुरको डल्ला छ नि, अनि दासीको पुत्र यति अलिकति कन्फ्युज छ, तिमीले यो देवता गर्नुपर्छ भनेपछि मलाई पनि अष्टमी परेको छ, अष्टमी कारण अब त म माताको सेवा छोडौँ भने पनि हुँदैन, भगवान्ले दिँदैन।
राम्रो गरेको छ भने त्यो वचन शब्द आशीर्वाद भयो, हो कि होइन भन्नुहोस् त? त्यही वचन यदि हेला गरेको छ भने, तिरस्कार गरेको छ भने त्यो वचन के भयो? मलाई जस्तो गरेको छौ त्यस्तै होस् भने त्यही वचन श्राप हुन्छ के। त्यसो भएर श्राप पर्ने किसिमको चाहिँ व्यवहार नगरिदिनु होला।
गाई ल्याएर मैले गएर तपस्या गरेपछि शक्ति पाउँछु।
जिउँदो देवता भनेका माता पिता हुन्। जीवनमा जाडो भएको बेलामा सिरक, गर्मी भएको बेलामा त्यही अनुसारको शीतलता दिएर जीवन यो प्रत्यक्ष यो जीवात्मा स्वरूप, यो प्रत्यक्ष आत्मस्वरूपलाई सेवा गर्नु जति ठुलो
अब माताको सेवापछि देहान्तपछि तपस्या गर्नु भनेको माताको देहान्त पनि भयो। अब के गर्ने? त्यही भएर सम्झेर मलाई भगवान्ले
मरेपछिको सेवाले केही पनि गर्दैन। त्यो देखावटी हो संसारको, गर्ने भनेको जीवित सेवा हो। यो जीवनलाई सदा सर्वदा हरिभजनमा नै लगाउँ।
कालो
हेरौँ, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई हरिलाई, भजौँ हरिलाई।
दैव परेको बेलामा दाइले नन्दन माइती जाँदै आइरहँदा कालो सर्पले डसेर तपस्या गर्दा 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 मनुष्य भएर अनि
हरे राम भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई।
भगवानको चरित्रहरू प्रकट हुनुभयो आशीर्वाद भए पनि आज यो प्रश्न पाएको थियो। अब तिमीहरू भक्ति भगवान श्रीकृष्ण चन्द्र परमात्मालाई समाधित गराएर यो भने तिम्रो पनि
राधा कृष्ण भगवानको।
हे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
विषय वासना हुनेछ, भगवानको कृपा प्रकट हुनेछ भनेपछि यी कुरा तिमीले जान पनि भनेपछि भगवानको लक्ष्य भागवतको उत्पन्न गराएर तिमीहरूले भन्ने भन्ने गराएर यी कुरा ध्यान गराएर श्लोक द्वारा
कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
भागवत अनि
अब नैमिषारण्यमा भगवान अनि सुत पौराणिकले 88,000 मुनिसरारीहरूलाई अनि यो श्रीमद् भागवतको चरित्र वर्णन गर्दै गर्दै जानुभयो।
अब प्रसन्न गर्नुहुन्छ। यसरी भगवानले जसले व्यासले सिद्धि पाउँछन् उहाँहरूले त्यो कुरा बताउनु भयो आफ्नो भगवान हरि
उत्तराका गर्भको रक्षा गर्नु हो, उत्तराको गर्भको रक्षा गर्नु हो। बिन्ती गर्छु भगवान कृपा दृष्टि रहो, बिन्ती गर्छु भगवान कृपा दृष्टि रहो, उत्तराका गर्भको रक्षा गर्नु हो। हरि हरि उत्तराका गर्भको रक्षा गर्नु हो। जिउँदै स्वर्ग जाने भनेको अत्यन्तै गरिब परिवारमा जन्म भयो, अत्यन्तै नीच कुलमा जन्म भयो, तर आफ्ना प्रयासले तपोबलका प्रभावले ऐश्वर्यमा पनि कुनै केही कमी छैन। जहाँ गर्न मन लागे पनि आफ्नो ठुला जुन साधनबाट पनि जान सकिन्छ। इष्टमित्र पनि आफै अनुसारका छन्, परिवारमा कहिल्यै झगडा हुँदैन, सबै कुराले सम्पन्न भएर हँस्याइलो प्रसन्नताले जसको जीवन बित्छ स्वर्गीय धरती।
श्याम रूप श्री कृष्णको मयूर पङ्ख शिरमा, गाई बाछा चराउने यमुनाको तिरमा। श्याम रूप श्री कृष्णको मयूर पङ्ख शिरमा, गाई बाछा चराउने यमुनाको तिरमा। बगलमा राधिकाजी ग्वाल बाल साथमा, बगलमा राधिकाजी ग्वाल बाल साथमा।
दुर्योधनको अत्यन्तै प्रिय थियो।
कमल विनायक, कमल विनायक, हाम्रो रक्षा गरिदेऊ जय गणेश।
भीमसेनले चलाएको अब यो चाहिँ जन्मेपछि फेरि अनि त्यसलाई भन्छ मनमा बाँकी भएको दुर्योधनको
कमल विनायक, कमल विनायक, हाम्रो रक्षा गरिदेऊ जय गणेश।
अनि
कमल विनायक, कमल विनायक, हाम्रो रक्षा गरिदेऊ जय गणेश।
मनमा पनि जस्तो
कमल विनायक, कमल विनायक, हाम्रो रक्षा गरिदेऊ जय गणेश। हाम्रो रक्षा गरिदेऊ जय गणेश। वैकुण्ठ जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
त्यो मायाको प्रणामले अनि द्रौपदीलाई भएको दिन आफ्नो आफ्नो वस्त्र लगाएर स्वर्ग जानुभएको थियो। अनि द्रौपदीले त्यो आफ्नो वस्त्र अनि द्रौपदीले आफ्ना दायाँ साइडमा आफ्ना भाइलाई
वैकुण्ठ
आउन साथी सबैले भजन गरौँ, कृष्णको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ, मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ।
राधा करदा माया तु मध्यमाम दक्षलाई दिए दिना अनि दक्षलाई प्रसूति दिए, तिनैबाट यो संसार फैलियो। ब्रह्माजीका अङ्गबाट 10 छोरा भए, ब्रह्माजीका अङ्गबाट 10 छोरा भए, तिनै छोरा तिनै लोकमा प्रख्यात हुन गए। ब्रह्माजीका अङ्गबाट 10 छोरा भए, ब्रह्माजीका अङ्गबाट 10 छोरा भए, यिनै छोरा तिनै लोकमा प्रख्यात हुन गए, यिनै छोरा तिनै लोकमा प्रख्यात हुन गए, यिनै छोरा तिनै लोकमा प्रख्यात हुन गए। अब भगवानको चरित्र यही यो 12औं अध्यायले यही कुराहरू वर्णन गरिन्छ। अब आउँछ वराह अवतारको कथा। निशम्य वाचं वदतो मुने पुरुषोत्तमां नृप भूय प्रपच्छ कौरव्यो वासुदेव कथामृतम्। शुकस्वामीले गङ्गा नदीका तटमा परीक्षित महाराजालाई बताउनुहुन्छ अनि मैत्रेयले त्यही संवादलाई विदुरलाई बताउनुहुन्छ। कृष्णका कथा रूपी अमृत नगाएका विदुर फेरि सोध्न लाग्नुभयो। स्वयम्भू मनु अनि ब्रह्माजीका प्रिय पुत्रले आफ्नो पत्नी शतरूपालाई लिएर कसरी सृष्टि गरे त भनेर अनि विदुरजीले सोधेपछि अनि मैत्रेय बताउनुहुन्छ, हे विदुरजी, जब भगवानले ब्रह्माले स्वयम्भू मनुलाई र अनि शतरूपालाई उत्पत्ति गरेपछि अनि स्वयम्भू मनुले भन्नुभयो, मैले के सेवा टक्र्याउँ पिताजी, मलाई आज्ञा बक्सनुहोस्। पुत्रको धर्म पिताको सेवा गर्नु, पिताको आज्ञा पालन गर्नु हो भनेर हात जोडी बिन्ती चढाउँदा छोरा अरू कुरो होइन, यो संसारमा सृष्टि चलाउनु परेको छ। मैले मानसिक रूपबाट 10 पुत्र उत्पादन गरेँ, तर त्यसैले मात्र संसारमा सृष्टि फैलाउन सक्दैन। तिमीले अब यो सम्भोगबाट मैथुन क्रियाबाट सन्तान उत्पादन गर्दै लानु पर्यो भनेर ब्रह्माजीको आज्ञा हुँदा अनि स्वयम्भू मनुले भन्नुभयो, ठिकै छ पिताजी, हजुरको अङ्कमाना सुरार्धनाथ लोके तेन हता लोके लोकपाला हतौ जस निवेदयन विश्वश्रीजे धन्त्वव्यतिकरं दिशाम्।
अब तिमीले जन्माउने छोरा अत्यन्तै कण्टक, अत्यन्तै उग्र, पृथ्वीलाई नै दुःख दिने हुनेछन् भनेर ऋषिले भनेपछि अब मैले सन्तान कसरी जन्माऊ भगवान, तिनलाई ब्राह्मणको श्राप पो पर्छ कि देवताहरूले पो मार्छन् कि कसो गर्ने भनेर दितिले त्यो गर्भलाई पेटमा राख्दा राख्दै 100 वर्ष बिताइन रे। हाम्रा भगवानको दर्शन गर्न तिमी योग्य छैनौ, तिमीलाई भित्र प्रवेश छैन भनेर प्रवेश दिएनन्। नदिएपछि अनि ती भक्तले भने, भक्तको लागि, भगवानको भक्तको लागि कुनै पनि कुरा धनी गरिब, यो राम्रो नराम्रो होचो अल्गो दारी कपाल पालेको नपालेको कुनै सवाल हुँदैन। भक्त भक्त हो। आज तिमीहरू स्वयं नारायणका द्वारपाल भएर बस्नेवालाले पनि आज हामी परमात्माका परम भक्त, हामी परम त्यागी, हामी नैष्ठिक ब्रह्मचारी, हामीले कुनै गृहस्थाश्रम गरेका छैनौँ, भगवानका आश्रयमा दिन बिताउने, आज हामीलाई दर्शन दिँदैनौ भने तिमीहरू
हिजो नि गएनौ एक्लै बनायौ, भन कृष्ण मेरो माया कता खनायौ। हिजो नि गएनौ एक्लै बनायौ, हिजो नि गएनौ एक्लै बनायौ, भन कृष्ण मेरो माया कता खनायौ, भन कृष्ण मेरो माया कता खनायौ।
जान पाउँदिन रे म त वृन्दावनमा आज, जान पाउँदिन रे म त वृन्दावनमा आज। सबै कुरा भन्दाखेरि मानौले के लाज, सबै कुरा भन्दाखेरि मानौले के लाज। अर्को दिन जाउँला है वृन्दावनमा, अर्को दिन जाउँला है वृन्दावनमा। कस्तो कस्तो लागेको छ मेरो मनमा, कस्तो कस्तो लागेको छ मेरो मनमा। अर्को दिन जाउँला है वृन्दावनमा, अर्को दिन जाउँला है वृन्दावनमा। कस्तो कस्तो लागेको छ मेरो मनमा, अर्को दिन जाउँला है।
पहिला देब्रेबाट लिनु, दाहिनेबाट छोड्नु, दाहिनेबाट लिनु, देब्रेबाट छोड्नु। कुम्भक, रेचक, पूरक तिनवटा प्राणायाम हुन्छन्। पूरक भनेको, कुम्भक भनेको दुईटै पुवाललाई खिचेर कतिसम्म सकिन्छ श्वासलाई अड्याउनु, त्यति बेला भगवानमा चित्त लगाउनु र त्यसले गर्दा के गर्छ अरे भने रगत शुद्ध गराउँछ। एउटा पाइपमा पानी, थोरै पानी बगिरहेको थियो, अनि त्यो पाइपलाई एकछिन बन्द गरिदिने हो भने त्यो पाइपको केही दूरी पानीले भरिन्छ नि, अनि त्यो पानीलाई ह्वात्त छोड्दाखेरि त्यो पाइपभित्रको मैलो तानेर ल्याउँछ क्या त्यो भोरी पानीले। त्यस्तै हामीले श्वास प्रश्वासबाट पनि यसरी अब देब्रे नाकबाट लिने, रोक्ने कतिसम्म सकिन्छ, त्यहाँदेखि बिस्तारै दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाट लिने, बिस्तारै देब्रेबाट फाल्ने, अनि त्यस 5 पटक कम्तीमा गरेर अनि कुम्भक भनेको दुइटै नाकको प्वालबाट बिस्तारै लिने अनि बिस्तारै छोड्ने, 4-5 पटकसम्म गरियो भने त्यही 8-10 मिनट जति लाग्ला बढीमा। र मनलाई एकाग्र गर्नु, विचारलाई शून्य बनाउनु, केही पनि कल्पना नगर्नु, चित्तलाई थिर गर्नु, मन शुद्ध बनाउनु, भगवान चतुर्भुजीको ध्यान गर्नु। अनि भगवान जटाजुटबाट बहेकी गङ्गा नदीका अनि शङ्करजीका जटाबाट जुन गङ्गा नदी बहन्छन् तिनी गङ्गा नदीलाई पनि स्मरण गर्नु बिहानमा स्नान गर्दाखेरि। अनि कमलको अनि ध्यान गर्नु, भगवानको क्रोध लोभ मोह यी मनले जित्नु, काम क्रोध लोभ मोह यी चार साधनलाई जो जित्ने मानिसहरू यो मोक्ष मार्गमा प्रस्तुत हुन्छन् निर्वाहमा। यसरी भित्र नै ध्यान गरेपछि बाहिरी कर्म केही गर्न पर्दैन। सङ्ख्या मानि जम्मा गर्नु, योग मानि जोड्नु।
राम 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 गाए बनैमा सम्झी बसौँ प्रभु मनैमा। राम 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 गाए बनैमा सम्झी बसौँ प्रभु मनैमा। हातमा काम सबैको आओस् मुखमा राम। हातमा काम सबैको आओस् मुखमा राम। हातमा काम सबैको आओस्।
तस्यै तस्य जनो नूनं न्यायं भेदो ऋतुर्विक्रमं काल्यमानोऽपि बलिनो वायुरिव धनानु लानु केही नि छैन। सबै भन्छन् मेरो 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 केही नि हैन, सबै भन्छन् मेरो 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 केही नि हैन। एक्लै आउनु एक्लै जानु लानु केही नि छैन।
एक्लै आउनु एक्लै जानु लानु केही नै छैन, एक्लै आउनु एक्लै जानु लानु केही नै छैन। बाचा गर्छ अरे। अनि ल हुन्छ त भनेर प्रसूति नामको वायुले भगवानले झट्ट घोप्टे पारिदिनु हुन्छ, हात जोड्या हुन्छ अरे नि त बालक कोही कोही हो, त्यस्तो नि सुनिन्छ, जन्मिँदाखेरि हात जोड्या हुन्छ भने। अनि बाहिर निस्केपछि चिया भयो कहाँ यहाँ होइन त, म कहाँ यहाँ भन्छ, बिर्सियो गर्भमा हात जोडे। बेलैमा बिति गयो बालक अवस्था, तरुणीतिर गयो तरुण अवस्था। अलि उमेर पुगेपछि यतिको केटी भए मलाई हुन्छ भन्छ केटो, यतिको केटो भए मलाई हुन्छ भन्छ केटी, केटीले केटालाई, केटाले केटीलाई हेर्ने बेला हुन्छ नि। अनि तरुण अवस्थामा तरुणीतिर मन गयो, अनि त्यसपछि विवाह गर्यो, सन्तान भए। अनि जन्माउँदा हुर्काउँदा पालन पोषण गर्दा पढाउँदाखेरि विभिन्न किसिमका दुःख र कष्ट अनि झेल्दै झेल्दै आयो। अब बुढो भएपछि भगवानको कृपा भयो भने त भक्ति लाग्छ, यदि भएन भने चिन्ता मात्रै। अनि बुहारी आउँछ, छोराले अब धनी मानिले एउटा गरिबकी छोरी ल्याइदियो, यो रणथकी यो खाना नपाएकी ढुटियाकी छोरी, भुसियाकी छोरी, बिहान बेलुका मुख धोएर नपाएकी मेरो छोरासित आएर खाइछ यो त यसलाई त भन्ने हुन्छ नि सासू कोही। अब कोही चाहिँ सासु आमा पढे आउँदैनन्, बुहारी पढेका यिन्ना पढेका बुढीहरू यी त कह पनि जाने होइन नि बुढी, फेरि हामीलाई खुब छोराले सासु आमालाई मान्न पर्छ, श्रीमतीको आमा क्या सासु भन्नुपर्छ नि त छोरा मान्छेले नि, श्री मान्छेले पनि पतिको श्री आमालाई सासु भन्नुपर्छ नि। त्यो के कुराको मानेमा मान्नु अरे भने त्यसरी गर्भमा बोकेर हुर्काएर ठुलो बनाएर यो अवस्था भएपछि ल छोरो तिमीलाई भयो भनेर दिया हो नि त, छोरो छोरालाई पनि दिया हो क्या, बुहारीलाई छोरो दिया हो नि। उतापट्टि छोरीले छोरीलाई यतापट्टि छोरालाई दियो भने यतापट्टि छोराको आमाले पनि ल तिमीलाई भयो मेरो छोरो भएर दिया हो नि त। त्यो मानेमा यसरी जन्माएर हुर्काएर मैले यो लोग्ने यिनी आमाले जन्माएर हुर्काएर पाउनु पर्ला हे महाराजको फेला, आखिरीमा पर्नु पर्ला हे महाराजको फेला, छोरा छोरी धन सम्पत्ति दुई दिनको मेला, छोरा छोरी आखिरीमा पर्नु पर्ला हे महाराजको फेला, हरि हरि आखिरीमा पर्नु पर्ला हे महाराजको फेला।
बत्ती बनाएर बाल्नु न त्यो आरतीमा। चन्द्रमा मनसो जातचक्षुः सूर्य अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजा। हरिः ॐ मा जत्पुरुषेण अभिखाद्देवाजन्यमतन्नता वसन्तोऽस्यासीर जङ्गिरिक्मा इदमः शरदवि। धूपं दीपं नैवेद्यं जलं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः।
सनकाद्य नारदश्च ऋभुर्हंसो ऋणयति नैते गृहान् ब्रह्मसूता न्यावसन्नोर्धते रतेजसं। मैत्रेय भन्नुहुन्छ, हे विदुरजी, सनकादि सनक नन्दन सनक सनक सनन्दन सनातन सनत कुमार, जब नारद ऋभु हंस अरुणी यति ब्रह्माका यी नैष्ठिक ब्रह्मचारी पुत्रहरूले गृहस्थाश्रममा प्रवेश गरेनन्। अब म तपाईँलाई स्वयम्भू मनुका दुईवटा छोरा तीनवटी छोरी मध्येका अब मैले दुईवटा छोरा उत्तानपाद र प्रियव्रतको चरित्र मध्येमा पनि म उत्तानपादका राजाको बयान तपाईँलाई गर्दछु भनेर गङ्गा नदीका तटमा परीक्षित महाराजालाई शुकस्वामीले वर्णन विस्तार गर्दै गर्दै जानुभयो। हे मेरो महाराज परीक्षित, उत्तानपाद नाम गरेका राजाका दुईवटा रानी, ती दुई रानी मध्ये जेठी रानीको नाम सुनीति र कान्छी रानीको नाम सुरुचि थियो। ती दुई रानी मध्येमा जेठी रानी सुनीतिले ध्रुव नाम गरेको राजकुमार जन्म दिएकी थिइन्। कान्छी रानी सुरुचिले उत्तम नाम गरेको राजकुमारको जन्म दिएकी थिइन्। ती दुईटा राजकुमारसँगै खाने खेल्ने गर्थे।
तर कान्छी रानीको छोरा उत्तमलाई भने पिता उत्तानपादले बढी प्रेम गर्ने, काखमा लिने, बाबु छोरा तिमी ठुलो भएपछि बस्ने गादी यही हो भनेर आफू बस्ने गादी देखाउने। तर जेठीको छोरा ध्रुवलाई भने त्यति वास्ता नगर्ने। अनि ध्रुवलाई मनमा नै लाग्यो, मेरो भाइलाई भने पिताले अत्यन्तै प्रेमले काखमा लिनुहुन्छ, मलाई कहिले पनि काखमा लिनुहुन्न। अनि एक दिन बलै मनले जितेर सौताने आमा नभएको मौका पारेर अनि ध्रुवजी गएर पिताका काखमा बलै बस्नुभयो। अनि कान्छीका डरले काखमा लिन मन लाई पनि लिएका थिएनन् उत्तानपादले। अनि एकैछिन काखमा मात्र लिन मात्र कि पाएका थिएनन्। अनि वनमा घाँस दाउरा गर्न गए पो बेर लाग्थ्यो र अनि कता गएथिन्, सुरुचि तुरुन्तै आइन् र अनि दाहिने हातको तर्जनी अङ्गुलो भनेको यो चौराम्ला देखाउँदै भन्न लागिन्, नवत्स नृपते धिष्ण्यौ भव नारोढुमर्हति न गृहीतो मया हेत्वं उत्साहपि नृपात्मज। अरे बालक, त राजाको छोरो भएर पनि त पिताको गोदी लायक योग्य छैनस्, किनभने तेरो जन्म मबाट नभएर तेरी आमाबाट भएको छ। कोबाट हुने त पिता? तेरो आमाबाट भएको कारणले तैँले पिताको गोदी अथवा काख यो राजगद्दीको सम्भावना तेरा जीवनमा छैन। यदि तँलाई इच्छा छ भने म उपाय बताइदिन्छु, सुन। गएर पहिला वासुदेव भगवानको ठुलो तपस्या गर, अनि जीवनको अन्त्य गरेर मैले मेरो विमाता सुरुचिका गर्भमा बासिन पाऊँ भनेर वरदान माग। अनि मेरो गर्भबाट पैदा भइस् भने अहिले तैँले उत्तमले जो थानमान पाएको छ त्यो थानमान तैँले पाउने छस्। अनि त्यो राज सिंहासन पनि तेरो सम्भावना हुनेछ, अन्यथा तेरो लागि यो सम्भावना छैन, त तुरन्त ओर्ली त भनेर हकारिन्। ध्रुवजीले सुपुलुक्क पिताका मुखमा हेरे, कान्छी रानी रिसाउली भन्ने डरले झन् काखबाट ओह्रालिए। बालकको आधार भनेको को हुन्छ? अन्तिम आमा हुन्छन्। अनि ती 5 वर्षका ध्रुव बालक रुँदै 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 आमाका समीपमा गए। अनि सुरुचिले सोध्नुभयो, मेरो सुनीतिले सोध्नुभयो, मेरो बाबु के भयो, तिमी कतै लड्यौ कि, तिमीलाई कसैले हिर्कायो कि, के भयो के भयो बाबु भनेर सुनीतिले आफ्ना माताले सोधाइ गर्दाखेरि अनि ध्रुवजी घुक्क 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 रोएर बोल्नै सकेनन्। म जङ्गलमा जाँदा यदि मलाई बाघले कोपरेछ भने पनि त्यो बाघमा पनि मेरो प्रभु नारायण, त्यो भालुमा पनि मेरै प्रभु नारायण, त्यो अजिङ्गरमा पनि मेरै प्रभु नारायण, मेरो नारायण नभएको ठाउँ कहाँ छ र भनेर मनले सङ्कल्प गर्नुभयो। जलमा पनि नारायण, थलमा नारायण, जलमा पनि नारायण, थलमा नारायण, नारायण नभएको ठाउँ कहीँ छैन। जलमा पनि नारायण, थलमा नारायण, जलमा पनि नारायण, थलमा नारायण, नारायण नभएको ठाउँ कहीँ छैन, नारायण नभएको ठाउँ कहीँ छैन। मेरो प्रभु नभएको ठाउँ कहाँ नै छ र, मलाई कुनै डर छैन भनेर मनले सङ्कल्प गर्नुभयो र बिस्तारै निदाएकी आमाको हात आफ्ना काखबाट छुटाउनुभयो र बलिरहेको बत्तीमा प्रार्थना गर्नुभयो, हे दीपज्योति नारायण, म आज तपाईँलाई जिम्मा लगाएर मेरो आमालाई तपाईँलाई जिम्मा लगाउँछु। जसरी तपाईँले तेललाई सुकाएर अन्धकारको नाश गर्नुहुन्छ, त्यसै गरी मेरो आमाको शोकरूपी अन्धकारलाई नाश गरेर अनि आँसुरूपी तेललाई सुकाउनु होला। मैले तपाईँलाई जिम्मा लगाएर म जङ्गल जाँदैछु भनेर निदाएकी आमा सुनीतिलाई 3 फेर परिक्रमा गर्नुभयो। त्यसो भएर बाबुआमाका धर्मले छोराछोरीले सिद्धि पाउँछन् भनिएको छ। मेरो आमा हजुरका कृपाले मैले नारायणको दर्शन गर्न सफल हुँ भनेर मध्यरात्रिका बिचमा अनि ध्रुवजी राज्य दरबारलाई त्याग गरेर त्यहाँबाट जङ्गल प्रवेश गर्नुभयो। अनि जङ्गलबाट भगवान्ले थाहा पाउनुभयो, यो बालक आज आमाको काख छोडेर जङ्गलमा आउँदैछ, यसलाई केही मायाको आवाज गरेर फिर्ता गरिदिन पाए डरले घरमा जान्थ्यो कि भनेर। अनि जब नारायण भगवान्ले के गरिदिनु भयो रे भने, जसरी आमाले जे कुरा सुकाउनु भएको थियो, सुनाउनु भएको थियो, जङ्गलका बाघ भालु हात्ती जो जो जनावर भन्नुभएको थियो, रुखबाट भालुहरू भोक भोक गरेर उर्लिन आँटे। अजिङ्गर सुसाउँदै उताबाट आयो, यतापट्टि बाघ ढुक्रिन थाल्यो। ध्रुव कता जाने, बाटै बन्द भयो, हिँड्ने बाटो अगाडि त त्यस्तो त्यस्तो आवाज पो आयो। टक्क उभिए, दुई हात जोडे र भन्न लागे, एको देव सर्वभूतेषु गुद सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूतादिवास साक्षी चेत केवलो निर्गुणश्च। एउटै देवता सम्पूर्ण पदार्थहरूमा व्यापक भएर लुकेर बसेको छ, सर्वव्यापी सर्वव्यापक छ, सर्वभूतान्तरात्मा सबै प्राणीहरूको आत्मा स्वरूप भएको छ। कर्माध्यक्ष सर्वभूतादिवास सबै प्राणीहरूका हृदयमा बसेर कर्मको अध्यक्षता गर्छ, तर ऊ आफू भने केवल हो निर्गुणश्च, ऊ आफू चाहिँ निर्गुण छ। हे गुणातीत भगवान, सबै प्राणीका हृदयमा विराजमान भएर बस्ने प्रभु, ल मलाई बाघ रूपी प्रभुले खानुहुन्छ कि भालु रूपी प्रभुले खानुहुन्छ कि अजिङ्गर रूपी प्रभुले खानुहुन्छ, मेरो नश्वर शरीर हो, मसँग के नै छ र भनेर निडर भएर टक्क ध्रुव अडिए। त्यसपछि भगवानको मायाको आवाज थियो, सामसुम्म भयो, ध्रुव अगाडि बढे। अनि जाँदा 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 अनि उज्यालो हुने बेला भएको थियो। रातको चौथो प्रहरमा देवर्षि नारदसँग जम्का भेट हुन पुगेछ। देवर्षि नारदले एउटा सानो फुच्चे बालक फुत्रुङ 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 वनमा हिँड्दै आएको, अरे बालक बाबु तिमी कहाँ जाँदैछौ, कसका छोरा हौ यो रात्रिको समयमा जङ्गलमा? उत्तनापाद। अनि ध्रुवले भने, म उत्तनापाद नाम गरेका राजाका दुईटा रानी मध्ये जेठी रानी सुनीतिको छोरो, मेरो नाम ध्रुव हो। महात्मा कहाँ जान लाग्यौ त बाबु यस बेला यो रातिमा कहाँ जान लाग्यो? हँ, मलाई विमाताले वचन बाण लगाइन् र मैले नारायणको दर्शन गर्नको लागि तपस्या गर्न जङ्गलमा प्रस्थान गरेको हुँ। नारद मुसुक्क हाँसेर भन्छन्, यस्तो 5 वर्षको बालक जङ्गलमा तपस्या गर्ने सम्भव हुँदैन बाबु। जङ्गलमा नाना प्रकारका कष्ट हुन्छन्, दुःख हुन्छन्, कत्रा कत्रा हजारौँ वर्षसम्म तपस्या गर्दा पनि नारायणको दर्शन गर्न दुर्लभ छ बाबु। नाना प्रकारको जाडो हुन्छ, गर्मी हुन्छ, भूत प्रेत पिशाच मरी मिसान बाघ भालु अजिङ्गरे कतिको भय हुन्छ। तिमी अहिले आमाको खोकिलामा सुतेको 5 वर्षको बालक, तिम्रो लागि सम्भावना छैन बाबु। तिमी अहिले जङ्गलमा जान्छु नभन, बरु भनेको मान्छौ भने म तिमीलाई दरबारमै लैदिन्छु, तिम्री विमातालाई पनि सम्झाइदिन्छु, तिम्रा पितालाई पनि सम्झाइदिन्छु, हिँड जाउँ भन्दाखेरि अनि ध्रुवले हात जोडेर भने, गुणाधिकान मुदम लिप्से धनुक्रोशम गुणाधमात मैत्रीम समाना दविच्छेन तापैरवि भूयते। हो महात्मा, गुणवानलाई देख्दा सम्मान गर्नु, आफूभन्दा ठुलालाई देख्दाखेरि वचन मान्नु, तलकालाई देख्दा दया गर्नु, यो नियम हो। हजुरको वचन मैले पालना गर्नुपर्ने हो, तर आज मैले पालना गर्न सकिरहेको छैन महात्मा। हजुरले मलाई जङ्गलमा नाना प्रकारका जीवजन्तुको भय, जाडो गर्मीको भय, भोजन आदि हुँदैन, मरिमसानको भय डर देखाउनु भयो। त्यसको प्रभाव केमा पर्छ? यो शरीरमा होइन। मरेछु भने क्षेत्रीको छोरो हुँ, मलाई कुनै डर छैन महात्मा। मरेछु भने मरेछु, बाँचेछु भने भगवानको दर्शन गरेर आउँछु। यदि मेरा उपरमा दयाभाव हुन्छ भने हे महात्मा, मलाई भगवानको दर्शन हुने कुनै उपाय बताइदिनुहोस्। होइन भने हजुरको बाटो हजुर जानुहोस्, मेरो बाटो मै जान्छु भनेर जब नारदलाई भनेपछि नारद जिल्ल परे। आज यस्तो बालकले यस्ता कुरा गर्छ भनेर, उसो भए तिमी साँच्चै तपस्या गर्छौ त बाबु? गर्छु। उसो भए तत्तात गच्छ भद्रम ते यमुनाय तटम शुचि पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे। बाबु यहाँबाट अलिकति उसो भए यो यमुना नाम गरेका नदीका तटमा अत्यन्तै पवित्र मधुवन छ, त्यहाँ जाऊ तिमी र त्रिकालदर्शी त्रिकाल निवासी भगवान वासुदेवको तपस्या गर भनेर यस्ता प्रकारले मन्त्रोच्चारण गर्नु, यस्ता प्रकारले भोजन गर्नु, यस्ता प्रकारले जप गर्नु, यस्ता प्रकारले तप गर्नु भनेर सबै कुरा बताएर भगवानको मूल मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र प्रदान गर्नुभयो।
त्यो मन्त्र यस प्रकार थियो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ध्रुवलाई नारदले यही मन्त्र दिए, ध्रुवलाई नारदले यही मन्त्र दिए, जुन मन्त्रलाई जपिलिँदा सिद्धि गरिलिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। दुशासनको कारणले ठुलो दुःख पर्दा, दुशासनको कारणले ठुलो दुःख पर्दा, द्रौपदीको दुःख छुट्यो यही मन्त्रले गर्दा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। यो मन्त्र प्रदान गर्नुभयो र ल बाबु ध्रुव तिमीले गर्ने भए तब गर भनेर अनि दिव्य उपदेश गरेर देवर्षि नारद त्यहाँबाट बिदा हुनुभयो। मलाई अभिक अभागिनीलाई कालले छोपेछ, मेरो बाबु उठेर कहाँ गयो, सम्भवतः तपस्या गर्न जान्छु भनेको थियो, जङ्गलमा गयो होला, कुनै भालुले चितर्यो कि अनि अजिङ्गरले निल्यो कि, आमाको माया नै हो नि आखिरमा, काटी कुटी सक्छ नि त। अनि त्यसपछि रोदन गरिरहेको बेलामा अनि अन्तिम पर्यो भने खुला ठाउँमा जाने, आफ्नै मान्छे भएको ठाउँमा जानुपर्ने।
प्रसाद लिएर जानु होला है, उहाँले भन्नुभएको छ है सबैले।
लौ महाराज, मेरो बाबु त म अभागिनीलाई कालले छोपेछ, मैले काखमा लिएर सुतेको, बिहान उज्यालो भएर हेर्दाखेरि ध्रुव छैन, कसो गर्ने, कता खोज्ने, लौ न लौ न लौ न भन्दै रुँदै रुँदै गइन्। मेरो बाबु छिटो फर्की आउन, छिटो फर्की आउन, तिम्री आमा सुनीतिको यो मन बुझाउन, छिटो फर्की आउन, छिटो फर्की आउन, तिम्री आमा सुनीतिको यो मन बुझाउन, छिटो फर्की आउन, छिटो फर्की आउन, तिम्री आमा सुनीतिको यो मन बुझाउन। त्यही बेलामा हातमा वीणा बजाउँदै ओम नमो नारायण, ओम नमो नारायण भन्दै देवर्षि नारद आइपुग्नुभयो। एकापट्टि सुनीति अनि डाको छोडेर रोइरहेकी अनि उत्तानपाद राजा पनि खिन्न भएर अँध्यारो मुख लगाएर बसिरहेका। त्यही बेलामा देवर्षि नारदले देखेपछि राजन किम ध्यायसि दीर्घौ मुखेन परिशुष्यता किं वा नरेष्यते कामो धर्मो अवार्तेन संयुतम्। राजन, तपाईँको मुख मलिन देख्छु मैले, रानी पनि रोइरहनु भएको छ, के भयो? नारायणको दर्शन हुने उपाय युक्ति सिकाएर आएको छु। हे महाराज, तपाईँका छोरालाई नारायणले शरणमा लिइसक्नुभयो भन्दाखेरि सुनीति, मेरो बाबुलाई कहाँ भेट्नुभयो महात्मा भनेर रुन थाले। हे महारानी सुनीति, हजुरले चिन्ता मान्नु पर्दैन यस बारेमा। हजुरका छोरालाई मैले जङ्गलमा भेटेर नारायणको दर्शन गर्ने मन्त्रोपदेश गरेर आएको छु। अब अहिलेसम्म कसैले प्राप्त गर्न नसकेको छोटो समयमा नारायणको दर्शन गरेर अहिलेसम्म कसैले प्राप्त गर्न नसकेको अटल ध्रुवीय पद प्राप्त गरेर तपाईँका छोरा हुनुहुनेछ। चिन्ता नमान्नुहोस् भनेपछि नारदको धेरै पूजा आराधना भयो र नारद विदा भएर गए। हे महाराज परीक्षित, त्यसपछि ध्रुवले तपस्या सुरु गरे। पहिलो महिना 3 दिनका फरकमा बगेर नामको फल खाएर तपस्या गरे। दोस्रो महिना सुरु भएपछि 6 दिनका फरकमा सुक्खा बेलपत्र खाएर तपस्या गरे।
तेस्रो महिना सुरु भएपछि 9 दिनका फरकमा यमुनाको एक अञ्जली पानी खाएर तपस्या गरे। चौथो महिना सुरु भएपछि 12 दिनका फरकमा जति वायु मुखमा अटाउँछ त्यति वायु लिएर तपस्या गरे। हे महाराज, पाँचौं महिना सुरु भएपछि त्यो वायुलाई पनि रोकेर तप गरेपछि सारा संसारमा जीवहरूको प्राणीहरूको वायुले वायु रोक्दाखेरि गतिशक्ति रोकियो, कोही हिँड्न चल्न सक्ने छोड्यो। यो के भयो, यो के आश्चर्य हो भनेर सारा देवताहरू गएर भगवानका चरणमा शरण परेर, हे भगवान के भयो के भयो, हाम्रो गति शक्ति सबै लोप भएर गयो भन्दाखेरि नारायण भगवान वैकुण्ठवासी प्रभुले भन्नुभयो, हे देवता हो, अरू कुरो होइन, मेरो बाल तपस्वी उत्तानपादका छोरा ध्रुवले तपस्या गरेको हुँदा र उसले तपस्या गर्दाखेरि वायु रोकेको हुँदा यो सारा ब्रह्माण्डकै वायु रोकिएको हो। अब म गएर तपस्याबाट निवृत्ति गराएर अनि ध्रुवलाई पनि दर्शन दिन्छु, चिन्ता नमान भनेर भगवान दर्शन दिनको लागि ध्रुवका अगाडि जानुभयो। र भगवानले आज्ञा भयो, मा भौष्ट बालम तपसो दुरत्यया निवर्तयिष्ये प्रतियात स्वधामं यतो हिव प्राण निरोधासि गौतान पादिरे मयि सङ्गतात्मा। भगवानले भन्नुभयो, हे देवताहरू नडराओ, किनभने म उत्तानपादका छोरा ध्रुवलाई अब मैले उसले वायु रोकी तपस्या गरेको हुँदा त्यो म उपाय गर्नेछु भनेर अनि भगवान त्यतातर्फ प्रस्थान गर्नुभयो भन्ने सम्म चरित्र यो आठौँ अध्यायले बयान गरियो। नवौँ अध्यायमा ध्रुवलाई भगवानको दर्शन एवं भगवानको स्तुति बारेमा मैत्रेयजी बताउनुहुन्छ, हे विदुरजी, जब देवताहरू भगवानबाट आश्वासन पाए आफ्ना धाममा गए, भगवान पनि अब बालकुमार ध्रुवलाई दर्शन दिनु पर्यो भनेर त्यहाँबाट जानुभयो र ज्योति अनि गएर प्रभुले त्यो अन्तर्भावको ज्योतिलाई खिचेर लिनुभएपछि अनि ध्रुवले आँखा खोलेर हेरे, तर वाणी बोल्न सकेनन्। ध्रुवले एउटा खुट्टा आफ्ना घुँडामाथि राखेर दुई हात जोडेर ऊर्ध्व बाहु गरेर ओम नमो भगवते वासुदेवाय भनेर जपिरहेका थिए। अनि भगवानले गएर दर्शनको लागि वाणी बोल्नुभयो, तर ध्रुवले आँखै खोलेनन्। नखोल्दाखेरि ध्रुवको जो अन्तर्भावको त्यो ज्योति हो, शङ्ख चक्र गदा पद्मले युक्त भएको त्यो ज्योतिलाई खिचेर लिइदिएपछि उज्यालोमा हिँडिरहेको मान्छे झ्याप रात पर्ने भने के हुन्छ? आत्तिन्छ आत्तिँदैन? आत्तिन्छ नि। त्यस्तै अन्तर्भावमा बलेको ज्योति झ्याप्प निम्दाखेरि ध्रुवले आत्तिएर आँखा खोले। आँखा खोलेर हेर्दाखेरि जुन दिव्य स्वरूपभित्र थियो त्यही स्वरूप बाहिर रहेछ। अनि बडो प्रसन्न भएर तर बोल्न सकेनन्। ध्रुवजी भन्नुहुन्छ, हे प्रभु, हे सर्वशक्तिमान सर्वसम्पन्न मेरो भगवान, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। मेरो अन्तःकरणमा प्रसुप्त भएको पानीलाई हजुरले जगाइदिनु भयो मेरा प्रभु। यो सम्पूर्ण इन्द्रियलाई जगाउने भगवानलाई मेरो नमस्कार छ। हे मेरो भगवान, हजुर आफ्नो अनन्त गुणमय शक्तिले प्रपञ्चको रचना गरी अनेक देवताहरूको रूपमा प्रकट हुनुहुन्छ। भगवान यस कल्पका अन्त्यमा आफू योग निद्रामा स्थित भई विश्वलाई आफ्नै हृदयमा लीन गर्नुहुन्छ। जसका चरणकी भक्ति जीवनको लाभप्रद छ, यस्ता भगवानलाई मेरो बारम्बार नमस्कार छ प्रभु। ध्रुवले यसरी प्रार्थना गरेपछि भगवान आज्ञा भयो, वेदाहं ते व्यवसितं हृदि राजन्य बालक यत् प्रयास्यामि भद्रं ते दुरापमपि सुव्रतम्। हे उत्तम व्रतका पालन गर्ने राजकुमार, म तिम्रा हृदयको संकल्प सब जान्दछु। जुन पद प्राप्त गर्न कठिन छ त्यही पद आज म तिमीलाई प्रदान गर्दछु। जुन सप्तऋषि सारा नक्षत्रहरूले परिक्रमा गर्ने ध्रुवलोक आज म तिमीलाई प्रदान गर्छु। तिमी त्यही ध्रुवलोकमा गएर अन्त्यमा बस्नेछौ। अनि बाबु, तिमीलाई जुन तिम्रा पिताले गरेको राज्य अब तिमी गएपछि तिमीलाई नै समर्पण गर्नेछन्। तिमीले 36,000 वर्षसम्म पुष्कराद्वीप नाम गरेको ठाउँमा राज्य गर्नेछ। बाबु ध्रुव, तिम्रो विमाता त्यो उत्तमकी आमा, त्यसले त्यो तिम्रो भाइ उत्तम यक्षलोकमा जानेछ अनि यक्षहरूले तिनलाई मार्नेछन्। अनि छोरो मरेको सुनेर अनि त्यो उत्तमकी आमा त्यो सुरुचि रुँदै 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 छोरो बाटोमा जान्छु भनेर मरेको छोरालाई देख्न जान्छु भन्दाखेरि बिच बाटोमा डन्डलामा परेर मर्नेछ। अनि बाबु अब तिमी घरमा जाऊ भनेर अनि बडा प्रसन्नताले बिदा दिनुभयो। भगवानसँग वरदान माग्दा मलाई अनुपायिनी भक्ति दिनुहोस् भगवान, मलाई अरू केही चाहिँदैन भनेर अत्यन्तै प्रेमले भगवानको भक्ति मागेर राजकुमार ध्रुव त्यहाँबाट भगवानबाट बिदा भएर आफ्ना दरबारतर्फ लाग्नुभयो। दरबार आगमन हुनुभन्दा पहिला अनि एउटा वटवृक्षका चौतारीमा गएर बस्नुभयो। अनि ध्रुवका साथीहरूले देखे, ए हाम्रो ताती धुलबा आएछन्, धुलबा आएछन्, धुलबा आएछन्। 5 महिनामा कति पो ठुलो हुन्छ त मान्छे। अनि सारा केटकेटीहरूले अनि महाराज महाराज धुलबा आएर चौतारामा बसेका छन् यस्ता बाणीले भने। अनि पहिला महाराजलाई त्यति विश्वास लागेन। देवर्षि नारदले भन्नुभएको थियो, अहिलेसम्म कसैले प्राप्त गर्न नसकेको छोटो समयमा अहिलेसम्म कसैले प्राप्त गर्न नसकेको पद प्राप्त गरेर तिम्रा छोरा आउनेछन् महाराज भन्नुभएको थियो। हो क्या हँ भनेर पहिला समाचार सुनाउनेलाई हिराको माला, सुनार सिक्री भन्नु पऱ्यो, हिरा माला नै देखे होइन, अहिले 3-4 तोलाको सुनाको सिक्री भने कुरो बुझिन्छ। अनि माला लगाएर अल्लाह मेरो बाबु मेरो ज्येष्ठ सुपुत्र राजकुमार नारायणको दर्शन गरेर चौतारामा भयो बसेको छ रे, ल आगमनी गर्नको लागि अब सबै फौजहरू जानु पर्यो भनेर आज्ञा भएपछि अनि सारा बाजा गाजाका साथ सेनाहरूले सबै वाद्यवादन बजाउँदै अबिर यात्रा गर्दै जयकार मनाउँदै ध्रुवका समीपमा गए। अनि ध्रुवका समीपमा गएपछि ध्रुवले पनि गम्भीर वाणीमा बसेर हेरिरहनु भएको थियो। अनि सबै गएका बेलामा अनि ध्रुवजी चौताराबाट जुरुक्क उठेर पहिला गएर आफ्नी विमाता उत्तमकी आमा सुनीतिका, मेरो विमाता, जुन दिनमा तपाईँले मलाई वचन बाण लगाउनु भयो त्यो उत्तम बाण लगाउनु भएछ, उत्तम अर्थ दिनुभएछ। बाबु तिमी दाजुभाइ मिलेर खेला भने भए मैले यो दर्शन कहाँ पाउँथेँ र? मलाई त्यो वचन बाण लगाएका कारणले मैले आज नारायणको दर्शन गर्न सफल भएँ, धन्य आमा भनेको थिएँ। रुमकी हाँसम भयो, हाँसम भने सौता छोरो, रुम भने के रुम। त्यसपछि गएर पिताका काखमा बस्नुभयो र जानुभयो र पितालाई भन्नुभयो, पिताश्री मैले हजुरका काखमा केही समय बसेको बेलामा कान्छी आमाका डरले हजुरले मलाई काखबाट ओह्राल्नुभयो, मैले त्यो बुझेको थिएँ पिताश्री, हजुरले मलाई माया गर्दा गर्दै ओह्राल्नु भएको हो, त्यो पनि मलाई थाहा छ भन्छन् ध्रुव। त्यसपछि अन्तिममा गएर आफ्नी माता सुनीतिका पाउमा परेर, मेरो आमा मैले तपाईँलाई ओछ्यानबाट अलग्गिएर म हिँडेँ, तपाईँ कति रुनुभयो कति कराउनु भयो होला मेरो आमा मेरो बाबु भनेर अत्यन्तै प्रेम प्रफुल्ल भयो भने आमाको तन पग्रिन्छ अरे के, त्यो भनेर लेखेको छ त्यहाँ। अनि आमा सुनीति अत्यन्तै प्रेमले आँसुका धारा बगाउँदै तन प्रभावित भयो। मेरो बाबु नारद, म तिमी गएपछि रोइरहेको थिएँ, देवर्षि नारद आएर तिम्रा छोरालाई नारायणले जिम्मा लिनुभयो, अनि केही भएको छैन, चिन्ता मान्नु पर्दैन, नारायणको दर्शन गरेर तिम्रा छोरा आउनेछन् भनेपछि मैले शान्ति लिएर बसेको हो बाबु भनेर यति भनेपछि म शान्तिको दिन बिताइरहेको थिएँ बाबु भनेपछि अनि सुनीतिका कुराले अत्यन्तै प्रेम प्रफुल्ल भएर ध्रुव राजकुमारले पनि भने, मेरो आमा मलाई पनि देवर्षि नारदले नै दिएको उपदेशबाट मैले नारायणको दर्शन गरेको हो। यस्ता प्रकारले आमा छोराको संवाद भयो। अब दरबार भित्र्याउने भनेर महाराजा उत्तनापादको आज्ञा भयो। सारा बाजा गाजाका साथ अनि ध्रुवजीलाई लाभा लस्करका साथ दरबारमा भित्र्याए। बाजा बजाउँदै बाजा बजाउँदै आए ध्रुव दरबारमा, बाजा बजाउँदै ए बाजा बजाउँदै बाजा बजाउँदै आए ध्रुव दरबारमा, बाजा बजाउँदै ए बाजा बजाउँदै बाजा बजाउँदै आए ध्रुव दरबारमा, बाजा बजाउँदै आए ध्रुव दरबारमा, बाजा बजाउँदै। हे राम हर्षै हर्ष भयो, हर्षै हर्ष भयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो। हर्षै हर्ष भयो, हर्षै हर्ष भयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो। हर्षै हर्ष भयो, हर्षै हर्ष भयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो। वैकुण्ठ सुन्ने श्रोता बोल्ने लैजाऊ वैकुण्ठ, ए सुन्ने श्रोता बोल्ने लैजाऊ वैकुण्ठ। जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हे राम गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
वसन्तो धूपं दीपं नैवेद्यं जलं समर्पयामि। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सम्पदे। विष्णवे विष्णवे शङ्किनी चक्रिणी रुक्मिणी रागिणी जानकी जानकी वल्लभी वल्लभाय सीताय लक्ष्मणे कंसणे वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण विष्णवे वासुदेवाय अच्युतानन्द हे माधव दोषित द्वारका नायक द्रौपदी रक्षक राकेश शोभितो सीतया सेवितो जनकारण्यगु पुण्यता कारणं विद्युतौ दत्तवं प्रसुरैर्दशतं प्रवीणं मोदवत्पल्लसविग्रहम् मालया शोभितो रसलं लोलितं घृतलं पारिजातं भजे। कुन्तलैर्भगमाननं रत्नमूलिलसत्कुण्डलं गन्धयो हरकेयूरकं कङ्कणप्रचुरं किरीमयूरं श्यामलं तं भजे। जटगजपटे तिष्ठतं प्रेमता प्रत्ययं पुरुषो सश्रियं वृतता सुन्दरं कटिति।
हे गणेश भगवान पर्छौँ तिम्रो शरण, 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 शरण गणेश भगवान पर्छौँ तिम्रो शरण, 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 शरण हरि।
हे सबै भगवान गर्छौँ हामी सम्मान, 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 सम्मान, सबै भगवान गर्छौँ हामी
नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलये सदा भवतु मे भो राम मामुद्धर। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणाम् अधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देव सर्वकार्येषु सर्वदा। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। सिद्धि बुद्धिप्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठ स्वरूपिणीम्। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ॐ स्वराष्ट्र शान्ति ॐ विश्व शान्तिः।
श्रीमद् भागवत महापुराणको।
कंस दुष्ट सब दलनलाई भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। कृष्ण कन्हैया हौ नन्दलाल हरि हरि, कृष्ण कन्हैया हौ नन्दलाल।
अघि भगीरथ राजाको रथ पछि पछि अनि गङ्गा नदीका धारा हुँदै हुँदै आएर जहाँ कपिल नाम गरेका मुनिले ब्रह्मले क्रोधाग्निले भस्मीभूत भएका 60,000 सगरका सन्तानलाई भस्मीभूत पारेको थियो। ती 60,000 सन्तानलाई ती गङ्गाका जलधाराले सबै पखालेर कण कण पखालेपछि ती गएर स्वर्गमा परिणत भए। सबै खरानीका कण कणहरू सागरमा गएर मिले। अनि यी गङ्गा नदी कतिसम्म पवित्र छन् त, यी गङ्गा नदीको महत्त्व कतिसम्म छ त भनेर एकचोटि शङ्कर भगवानले पार्वतीलाई आज्ञा भयो, हे मेरो पार्वती, अब हामी एक ठाउँमा जाउँ र म बुढो कुष्ठरोग भएको भएर बस्छु, तिमी एउटा यौवन सुन्दरी बनेर तिमीले मेरो स्याहार गरेको जस्तो भएर बस भन्ने आज्ञा भयो। ल हुन्छ भगवान भनेर एउटा धेरै मान्छे हिँड्ने दोबाटोमा गएर जगन्माता पार्वतीले अनि 80-90 भएको वर्ष भएको बुढो जस्तो शरीरमा सबै कुष्ठरोगले फलत्त कुहिएको जस्तो भएर शङ्कर भगवान बस्नुभयो। पार्वती चाहिँ पछ्यौराले हम्केर आफ्ना पतिको सम्हार गरेर बसेको झैँ गरेर बस्नुभयो। अनि बाटा हिँड्ने मानिसहरूले सोद्धथे, यी तिम्रा को हुन्, तिमीले किन यो दोबाटोमा बसिरहेकी छौ भनेर सोधनी गर्दाखेरि अनि उनले भन्थिन्, यी मेरा पतिदेव हुन्। अनि यो किन दोबाटोमा बसेको भन्दाखेरि कुनै 100वटा अश्वमेध यज्ञ गर्ने कुनै व्यक्तिले छोइदिएदेखि मेरो पतिको सबै रोग नियन्त्रण हुने भएकोले मैले तैपनि कोही 100 यज्ञ गरेका मान्छे आउँछन् कि भनेर कुरेर बसेको भन्दाखेरि 100 अश्वमेध यज्ञ गर्ने मान्छे को नै हुन्छ र संसारमा, बडा दुर्लभ हुन्छन्, त्यस्ता मान्छे पाउन गाह्रो छ भनेर अनि यस्तै कुराकानी गरे एउटा आयो, 100 यज्ञ गरेको मान्छे पाइँदैन, अर्को पनि छैन। कालक्रमले दिन बित्दै बित्दै गयो। एक दिन एउटा 35 वर्षीय केटा आएर भन्यो, मैले गरेको छु 100 यज्ञ त के 1000 यज्ञ गरेको छु, ल मैले छोइदिने हो भनेदेखि यी वृद्ध यी कुष्ठरोग भएका रोगीलाई निको हुन्छ भनेर यसो हातले छुने बित्तिकै तुरुन्तै तन्दुरुस्त भए। शिवजी तन्दुरुस्त हुनुभयो तर मनुष्यको रूपबाट। अनि उनले त्यहाँका अरू मानिसहरूले भने, यो कसरी हुन सक्छ, यी उमेरका 35 वर्षका छन्, एउटा अश्वमेध यज्ञ गर्न 1 वर्ष लाग्छ, 100वटा अश्वमेध यज्ञ गर्न 100 वर्ष लाग्छ भने यो कसरी सम्भावना हुन्छ, यो असम्भव कुरो हुन सक्दैन भनेर कुरा गर्दाखेरि ती युवाले भने, हे भक्तजनहरू, तपाईँहरूलाई एउटा कुरा थाहा रहेनछ, जुन यी पवित्र गङ्गा नदी भगीरथ राजाले ल्याएकी गङ्गा नदी ब्रह्माले भगवानको पाउ धुँदाखेरि प्रवाहित भएकी शङ्करका जटाबाट बगेकी यी गङ्गा नदीका जलधारा स्नान गर्छु भनेर जुन पुरुषले वा नारीले घरबाट पाइला चाल्छ भने प्रत्येक पाइला पाइला 101 अश्वमेध यज्ञ गरे समान हुन्छ। मैले यस्ता पाइला त हजारौँ चालिसकेँ भने मैले हजारौँ अश्वमेध यज्ञ गरे समान मलाई पुण्य हुँदैन र अवश्यमेव हुन्छ। त्यसै कारण यिनको रोग निर्मूल भएको हो भन्दाखेरि सबैले हो हो भनेर खुसीले ताली बजाए। अनि परीक्षित महाराज भन्नुहुन्छ, अनि शुकस्वामी बताउँदै जानुहुन्छ परीक्षित महाराजलाई, राजन, यी गङ्गा नदीको बयान जति गरे पनि थोरै नै हुन्छ। यी शङ्करका जटाबाट हिमालयबाट बगेकी हुँदा यिनलाई हिमवती भनिन्छ। शङ्करका जटाबाट तीनवटा बाटा भएर बगेकी हुँदा यिनलाई त्रिपथा गामिनी पनि भनिन्छ। अनि बाटोमा ल्याउँदाखेरि जह्नु राजाले पिएर कानबाट छोडेको हुँदा यिनको नाम जाह्नवी पनि भनिन्छ। अनि भगीरथ राजाले ल्याएको हुँदा यिनको नाम भागीरथी पनि हो र सागरमा गएर मिसिएको हुँदा यिनको नाम गङ्गा सागर। यिनको महत्त्व जति गरे पनि बयान गरे पनि थोरै नै हुन्छ। बिहान उठ्दाखेरि गङ्गे च जमुने यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधं कुरु भन्नु नसके गङ्गे गङ्गे भनेर हातमुख धुनु आमाहरूले धोएको गङ्गे गङ्गे भनेको मलाई याद आउँछ क्या। त्यसो भएर तपाईँहरूले पनि बिहानमा हर गङ्गे हर गङ्गे पाप हर दुःख हर दलित हर रोग हर कष्ट हर भनेर चाहिँ मुख धुनु होला। यी यस्ती पवित्र गङ्गा नदी अहिले पनि बग्छिन् सलल बग्छिन् सलल गङ्गा जल निर्मल बग्छिन् सलल, हे बग्छिन् सलल बग्छिन् सलल गङ्गा जल निर्मल बग्छिन् सलल बग्छिन् सलल।
राम बक्सिन सलल बक्सिन सलल, गङ्गा जल निर्मल बक्सिन सलल, ए बक्सिन सलल बक्सिन सलल, गङ्गा जल निर्मल बक्सिन सलल, ए गङ्गा जल निर्मल बक्सिन सलल। धन्य धन्य प्रतापी भगीरथ राजा, धन्य धन्य प्रतापी भगीरथ राजा, गङ्गाजीको दर्शन गर्न पाए सबले आज। धन्य धन्य प्रतापी भगीरथ राजा, धन्य धन्य प्रतापी भगीरथ राजा, गङ्गाजीको दर्शन गर्न पाए सबले आज। गङ्गाजीको दर्शन गर्न पाए सबले आज। धन्य धन्य प्रतापी भगीरथ राजा, धन्य धन्य प्रतापी भगीरथ राजा, गङ्गाजीको दर्शन गर्न पाए सबले आज। हरि हरि गङ्गाजीको दर्शन गर्न पाए सबले आज। भारतवर्ष पुण्य भूमि हिमालय खण्ड, भारतवर्ष पुण्य भूमि हिमालय खण्ड, देवताले ठुलो मान्छन् अरूलाई भन्दा, साँच्चै देवताले ठुलो मान्छन् अरूलाई भन्दा।
सर्वदेवानां धूपोऽयं कर्पूरतामुपं आघ्रापयामि। लक्ष्मीनारायण नमो नमः।
जय जगदीश गर्नु त आजको आरती।
लोकवर्ते समायुक्तं अनेन योजिता मया दीपं
अविनाशी प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा वर्षाऊ, भक्ति सुधा वर्षाऊ, शरण पर्यौं हामी, ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता, ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय समय विग्रह, करुणा मूर्ति हरि, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरुरेकै परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं पदं तत्पदं येन तस्मै श्री गुरवे नमः।
नमस्कार, कोटि नमस्कार, सीतापति रामचन्द्रलाई कोटि नमस्कार।
कोटि नमस्कार, कोटि नमस्कार, सीतापति रामचन्द्रलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, सीतापति रामचन्द्रलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, सीतापति रामचन्द्रलाई कोटि नमस्कार, सीतापति रामचन्द्रलाई कोटि नमस्कार। राम शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
सबैले अलि चर्को अलि चर्को गाउनुहोस्।
बाटो छाला बाटो छाला साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, नाकको माला बाटो छाला साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, नाकको माला बाटो छाला साह्रै सुहायो, ए नाकको माला बाटो छाला साह्रै सुहायो। वैकुण्ठ गाउँदै गाउँदै वैकुण्ठ,